प्रक्रियामा छ भने चाहिँ ठिकै छ।
रोकिया रहेछ अस्ति।
पत्र बनाउँदैछ। त्यो चाहिँ त्यो पत्र बनाउनु त
अझै रिस्क रहेछ।
त्यो भयो, तिम्रो तिनजना अलिक सिरियस राख्नु परेको छ कि दुईजना चाहिँ
भनेपछि यसमा यो रोड हेर्ने चाहिँ कसले हो?
माथिबाट माटो रहेछ, अनि यो सबै बगेर ढुङ्गा निस्किँदो रहेछ लास्टमा। अनि चाहिँ फाल्ने भन्दा अरू उपाय थियो। त्योबाट पुरै यो डाँडै बगेर आइरहेछ। अब ग्याबिन लगायो भने ग्याबिन पनि पल्टिहाल्छ। हामी चाहिँ फाल्न नै भनेर पिच नराखिकन
यो त अलिक क्रोनिक नै भयो, यो बगेर पनि सकिन्न
कहिले। मान्छे के अरे ठुलो गाडीकै होइन
अहिले चाहिँ बल्ल ढुङ्गा देखिन थालेछ।
ए
बल्ल त्यो ढुङ्गाहरू देखिन थालेपछि यो आउनु त आइरहन्छ नै यो। बग्छ नै।
यसो माथि जम्मै चिरा चिरा भएर हामी नै भर्खर
सब त्यो टेक्निसियन छ कि अन्त
होइन, त्यो त हामीले माथिबाटै मन्त्रालयबाट।
त्यहाँ यहाँ देखिएको यहाँबाट यहीँसम्म मात्रै हो यो।
हजुर, मेन चाहिँ यति यो चाहिँ रातमाटे भिर भन्छ यसलाई।
पछि तपाईँ जानुभयो त्यहाँ?
गयो डाक्टर साहब,
हामी अब अर्को हो।
अर्को
रिकमेन्ड गर्न मिल्यो नि तपाईँको ठाउँबाट के गर्न मिल्छ भनेर माथि मैले पहल गर्छु। त्यो माथि माथिबाटै
माथि माथिबाटै थियो पहिले 16-17 वर्ष पहिलादेखि भागले हो यो भएकोमा अब ठेकेदारले कतिमा पार्यो, अलिक काम भइरहेको छ उनीहरूको। अब चाहिँ यो काम पुग्थ्यो क्या ज्याला, यो झरे पाइप 10-8वटा पाइप किन्न लगाएर त्यो ज्याला पुग्थ्यो।
सबैजना नजानुहोस्।
जाली लाएर उठा चाहिँ रहेछ।
यो बसे हो कि जान्छ बाटो साटो ब्लक छैन
खोलाको पानी।
अवस्थालाई व्याख्या गर्न चाहेँ
मान्छे पैसा पनि पैसा पनि छुट्याएर मान्छे लगाएर भनेर मान्छे पनि खोज्यो, मान्छे लगाउने त्यो ड्रिलिङ मेसिन
रहनुपर्छ भन्ने हिसाबले मैले पूर्वाधार समन्वय गरेको थिएँ।
एउटा केमिकल
हेर्ने हो। यहाँ यो पहिला त्यो मात्रै।
सूर्यगढी वडा नम्बर 1 र 2 को पहिरो हेरिसक्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो जोखिम न्यूनीकरण गरेर बस्न सक्ने स्थिति देखियो भनेदेखि कतै चाहिँ बस्ती नै स्थानान्तरण गर्नुपर्ने हो कि भन्ने जस्तो पनि देखियो। त्यो हुनाले अब हामी सरकारका विभिन्न निकायहरू चाहिँ जिम्मेवारपूर्ण हिसाबले योभन्दा अगाडि पनि लागेको हो। जिल्लामा सिडिओ साहबले पनि अनि पूर्वाधारले पनि त्यसपछि तपाईँको रोड डिभिजनले पनि आफ्ना इक्विपमेन्टहरू खटाएर चाहिँ सकेसम्म चाँडो बाटो खुलाउने र जोखिम न्यूनीकरण गर्ने गरिरहनु भएको छ। अब अलिकति लङ टर्ममा चाहिँ जस्तो बर्खा त यो पटक मात्रै होइन, फेरि हिउँद आउँछ, फेरि बर्खा आउँछ। त्यही भएर बर्खा गइसकेपछि चाहिँ जस्तो बाटोहरू खस्केको छ, लडेको छ भनेदेखि कसरी यसलाई बलियो बनाउने, पहिरो गएको छ भनेदेखि अर्को बर्खामा फेरि पहिरो नजाने स्थिति चाहिँ कसरी निर्माण गर्ने भन्ने त्यो तहबाट सरसल्लाह भएको छ। अब देश चाहिँ एक किसिमले तपाईँको सङ्घीयतामा गएको कारणले गर्दाखेरि चाहिँ स्थानीय निकायको पनि एकदमै ठुलो भूमिका हुन्छ। केन्द्र सरकारले चाहेर मात्रै काम गर्न सक्दैन। त्यही भएर स्थानीय तहका साथीहरूले चाहिँ यहाँ पहिरो गएका ठाउँहरूको चाहिँ स्थलगत निरीक्षण मात्रै होइन कि प्राविधिक अध्ययन नै गरेर जिल्लासँग सम्बन्धित विपदको त्यो संरचनामा पठाएर अनि केन्द्रसम्म त्यो कुरा गइसकेपछि चाहिँ अब उहाँबाट फेरि मूल्याङ्कन गरेर के गर्दाखेरि चाहिँ दिगो समाधान निकाल्न सकिन्छ भनेर पत्ता लगाउने विधि रहेछ। त्यो अनुसार अगाडि बढ्नको लागि चाहिँ वातावरण तयार भएको छ।